स्वागत छ 2082 साल कार्तिक महिनाको विशेष गरेर यो पवन पवित्र शुभै शुभ समृद्धि यो पर्वको यादलाई आज म विशेष गरेर 2082 साल कार्तिक 1 गते धनतेरस भाइ यसैगरी लक्ष्मी पूजा र गोवर्धन पूजा भाइटिकाको म देश विदेशमा रहनुहुने सम्पूर्ण गुरु मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा छरिएर बस्नुहुने सम्पूर्ण नेपालीहरूमा पवन र पवित्र धन सुख शान्ति समृद्धिले भरिएको पर्वमा म हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खलामा मैले अत्यन्तै महत्त्वपूर्ण भिडियो लिएको छु, जुन हामी धनतेरसका दिनमा अकाल मृत्यु, दुर्घटना, एक्सिडेन्ट, चोटपटक अनेक प्रकारका नराम्रा सङ्कटबाट बच्नका लागि हामीले यी 5 उपाय निश्चित गर्नुपर्छ र यो गर्नाले हाम्रो कुल, परिवार, गोत्र र सबैमा यो सङ्कटहरू हट्छन् र यमबाट पनि कालबाट पनि हाम्रो रक्षा हुन्छ, हाम्रो कवच हुन्छ भनेर शास्त्र प्रमाण सहितको मैले भिडियो लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। सबैजनाले भिडियोलाई जति सक्नुहुन्छ सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिनुहोला। र आउनुहोस् आजको विशेष श्रृङ्खलामा हामी विशेष गरेर चर्चा गरौँ। 2082 साल कार्तिक महिनाको 1 गते परेको छ धनतेरस र धनतेरसको पर्वका साथसाथै समृद्धिको ऊर्जाको मात्र होइन कि दीर्घायु र सुस्वास्थ्यको पनि पर्व हो र ऊर्जा हो र हिन्दू शास्त्र परम्परा अनुसार यो दिन अत्यन्त पवित्र दिन हो र यस दिन यमको लागि बत्ती बाल्दा अकाल मृत्यु, दुर्घटना, डर, त्रास, भूत प्रेत नराम्रो चिजबाट पनि मानिसको रक्षा हुन्छ र सुख शान्ति समृद्धिको वृद्धि हुन्छ र अकाल मृत्यु, दुर्घटना, रोगबाट पनि हामी मुक्ति पाउँछौँ। के थाहा धनतेरसको दिन साँझमा गरिने एउटा साधारण अनुष्ठानले तपाईको सम्पूर्ण परिवारका लागि सुरक्षा कवच बन्न सक्छ, घरको रक्षा कवच बन्न सक्छ। त्यस कारणले गर्दा आजको दिन मैले अत्यन्तै महत्त्वपूर्ण भिडियो हजुरहरूको माझमा लिएर आएको छु। त्यसो भए आज यस पवन र पवित्र दिनमा कार्तिक 1 गते धनतेरसको दिन यम दीप ज्योत प्रज्वलन गर्ने र जीवनको सबैभन्दा ठुलो डरलाई कसरी पार गर्ने भन्ने विषय र श्रृङ्खलामा छ भन्ने कुराहरू आज मैले यस भिडियो मार्फत तपाईलाई टक्राउँदैछु। र धनतेरस 2082 साल कार्तिक 1 गते शनिबारको दिनमा मनाइनेछ र अकाल मृत्यु, दुर्घटना, रोग र भूत प्रेत र अनेक प्रकारका समस्याबाट हामीले बच्नका लागि धनतेरसको दिन साँझको समयमा यी 5 काम अवश्य गर्नुपर्छ, जसले हाम्रो परिवार, हाम्रो घर, हाम्रो गोत्र, हाम्रा सम्पूर्ण जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको रक्षा हुनेछ। र पहिलो चाहिँ हामीले